गुरु आइदिनु भयो। हाम्रो चाहिँ अब सबैको चाहिँ दाजुभाइ वंशको र हाम्रो इष्टमित्र छरछिमेकीको चाहिँ अब दुःख निवारण गरिदिनु भयो। हजुरलाई चाहिँ कोटी कोटी नमन छ। अब यस्तै शिर हजुरको एकदम रहिरहोस् सधैँभरि।
माल लाग्ने पहिला। मैले हाल्छु। हुन्छ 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 हुन्छ, भयो।
यहाँ यो माला लगाइदिनु नि, यस्तो माला।
ल ल, एकदम राम्रो छ, एकदम जाने मेडिकल एकदम। ठिक छ नि, भित्रभित्र उयो भइरहेको छ बिचरा एकदम, बुझ्नु नि।
दोहोरो बना डबल गर्नु यो अनि खाजा
बिमार भएमा हिजो हेर्दै हेर्दा नराम्रो लाग्यो मलाई, ठिक छ नि, हिजो हेर्दै नराम्रो लाग्यो अलिकति।
यो यो
ल फोटो खिच बाबुहरू।
ठिक।
अब हाम्रो वंशको र हाम्रो चाहिँ उदयपुरेवासीहरूको चाहिँ तपाईँले उत्थान गरिदिनु भएकोमा तपाईँलाई कोटी कोटी नमन छ।
ल ल ल ल ल ल, यो तपाईँले कम्ती खाने हो के?
इन्डियन चाहिँ होइन, आजदेखि गुरु नेपाली हुनुभयो ढाका टोपी लाएर।
ठिक छ नि एकदम।
इन्डियन होइन, तपाईँ अब नेपाली हुनुभयो ढाका
नेपाली
नेपाली मूलकै अब चाहिँ
टोपी लाएर।
सब ठिक छ, यो अलिक कम्ती ठिक छ नि, त्यसले गर्दा ज्यादा बिमार हुन्छ एकदम, खानु दिने होइन।
पुर्खाको सिलसिलाले गर्दाखेरि चाहिँ अब अर्को मान्छे कता गएको?
दर्शकवृन्द नमस्कार, म सुभाष झाँक्री। अहिले फिलहाल म आसामबाट, इन्डियाबाट अहिले म यहाँ नेपालमा छु। नेपालमा यस्तो जग्गामा छु जहाँ कि अघि हिजो आउँदाखेरि हामी यो कुनै नदी थिएन, यहाँनिर कुनै राम्रै सीमा आइरहेको थियो हामीहरू यहाँनिर। र यसरी आज म फेरि जानु छ, मलाई वापस जानु छ, मलाई इन्डिया फर्किनु छ, पढेर आउनुपर्छ ताकि हाम्रो नानी केटाकेटीले भविष्यमा दुःख नपाओस्। यस्तै खोलामा गर्दाखेरि केटाकेटीले जबरजस्ती स्कुल जान्छ, यस्तै खोलामा बग्छ, कारण त्यही हो। त्यस कारणले सत्यता देखाउनुपर्छ कि यो यहाँ यो अवस्था छ। म यहाँ पूजापाठ गर्नु आएको थिएँ, थोडा झाँक्री बस्नु आएको थिएँ। म इन्डियाबाट आसामबाट यहाँ आएको थिएँ नेपालमा। र हिजो केही थियो केही थिएन यहाँनिर। आज परिस्थिति यस्तो छ कि हामी जानु सकेको छैन यहाँ। भन्नुहोस्, अब म इन्डिया जानु सकेको छैन। यस्तो नालामा हाम्रो केटाकेटीहरू पढ्ने स्टुडेन्टहरू कति दुःख भोगिरहेछ होला। अब यसले कारण, यो नदीको कारणले गर्दाखेरि चाहिँ केटाकेटी जबरजस्ती जान्छ, त्यो खोलामा बग्छ, ठिक छ नि। अकाल मृत्यु भन्छ कारण यही हो। यसको समाधानहरू गर्नुपर्छ है। दर्शकवृन्द नमस्कार, म अहिले यहाँनिर आएको छु उदयपुर गाईघाटमा। राति आएको थिएँ पूजा गर्नुको लागि। राति आनेसम्म चाहिँ म यहाँनिर कोही खोला नाला थिएन, यो नदीहरू थिएन है, नदीहरू थिएन। हेर्नुहोस् कति स्पिड बगेर आएको छ यहाँ, कति धार आएको छ हेर्नुहोस् है। अब हेर्नुहोस् कति माथिबाट हेर्नुहोस् है, कति ठुलो नदी बगेर आएको छ हेर्नुहोस्। अब मलाई यो नदी जो छ तर्नु छ, उतापट्टि जानु छ है। र हाम्रो गाडी अब हेर्नुहोस् है, ऊ त्यहाँ पछि बसिरहेको छ गाडी हाम्रो, लागिरहेको छ, लेकिन हामीले नदी तर्नु सकेको छैन है। यो नदी तर्नु सकेको, यति ठुलो नदी भएछ। अब ठिक छ, म त अलिक दिनको बादमा, एक दिनको बादमा म आफ्नो जग्गा त गइहाल्छु होइन, म आफ्नो ठाउँ त म पुगिहाल्छु। लेकिन यसरी जो हाम्रो जो केटाकेटीहरू छ, पढ्ने केटाकेटी छ, स्टुडेन्टहरू छ, कति दुःख होला होइन। त यही खोलाले कति लगेछ होला। जो अब बिचरा नानी केटाकेटीलाई त यही हुन्छ कि म कहिले पढ्नु जाऊँ, कहिले मेरो एक्जाम खत्तम होस् भनेर। त त्यस कारणले भनेको यस्तो चिजको लागि यस्तो चिजहरू उजागर हुनु बहुत जरुरी छ। यस्तो यस्तो मतलब के भनौँ, अब जो भी छ ठुल्ठुलो मान्छेहरूले जो बसिरहेछ, पद बसिरहेछ, उहाँहरूले सोच्नु बहुत जरुरी छ। हेर्नुहोस्, हिजै म यही ठाउँमा आएको है, यही ठाउँमा आएको थिएँ, एकदम केही थिएन। आज अहिले बिहान जानु छ, पूजा रातभरि गरेँ र रातभरि पूजा गर्नेको बादमा मलाई अब बिहान पक्क निक्ल्छु भन्दाखेरि यो हालत छ हेर्नुहोस् है। हेर्नुहोस् उताको जनता, उताको जनता हेर्नुहोस् है, जुम गरेर अझै जान्छौँ है। उहाँ हेर्नुहोस्, उहाँको जनता उहीँ छ है, र यतापट्टिको जो छ जनता यतै छ हेर्नुहोस्। यसरी यसरी छ पढिरहेको छ हेर्नुहोस्। लु यो कसले के गर्नुपर्ने? हाम्रो स्टुडेन्टहरू बच्चाहरू जो जान्छ पारी जान्छ पढ्नु जान्छ के होला त्यो त छोड्नुहोस्, जो डेलिभरी हुन्छ जहाँ डक्टरको जरुरत छ कसरी जान्छ होला होइन? डक्टरको जरुरत छ डेलिभरीको टाइममा कसरी प्रब्लम हुन्छ होला? त्यस कारणले गर्दाखेरि यो बहुत यहाँ एउटा ब्रिज हुनु बहुत जरुरी छ। हेर्नुहोस्, म पनि छक्कै परेँ कि हिजोसम्म त केही थिएन, लु आज चाहिँ यस्तो परेछ, हेर्नुहोस् है, लु हेर्नुहोस् लु, के भन्ने अब लु त। पुरा मेरो जति भक्तगणहरू जति नै मेरो युट्युब च्यानल हेर्दैछ, यसको बारेमा तपाईँको के भनाइ छ हेर्नुहोस् है, के भनाइ छ भन्नुहोस् पक्का। उहाँ हेर्नुहोस् माथिको उता आगेको आउनेवाला यतातिर आउने उतै छ र यता आउने यतै छ, हेर्नुहोस् है लु हेर्नुहोस्। अब अरू हेर्नुहोस् पानी कस्तो स्पिड धार छ हेर्नुहोस् है। हेर्नुहोस् है लु, यो हालत छ। यो हेर्नुहोस् लु, हेर्नु हाम्रो नानीहरू यसरी पार हुँदैछ हेर्नुहोस् लु, ओ यसरी पार हुँदैछ हेर्नुहोस् है लु, यसरी साइकल लिएर यसै बिचमा माथिबाट अझै बढेर आयो भने के होला हेर्नुहोस् त। ओ
के छ सर, कस्तो छ हालत? गइन्छ त? 10 मिनट वेट गरेर जाउँ। के भयो?
यति स्पिड छ हेर्नुहोस् पानी। यति स्पिड छ हेर्नुहोस्। बच्चाहरूको लागि त बहुत दिक्दार छ, स्टुडेन्टको लागि।
स्कुले गाडी सबैलाई यस्तो।
लु म पनि तर्दैछु अब यहाँ नदी, यहाँ हाम्रो भाइ छ, हाई हेर्दा भाइ। लु हेर्नु यसरी तर्दैछु आज, ए ओ सबै तर्दैछ है। यहाँ रोकेर बस्यो भने फेरि अझै उहाँ पानी आउनेवाला छ पाहाडमा।
म त यसरी हिँडेर हेर्नु त रिमाएर चले जस्तो हुँदो रहेछ।
लु हेर्नु यसरी पार हुनेछु। हेर्नुहोस् दर्शकबिन, लु हेर्नुहोस्, ए चप्पल पक्रेर यहाँनिर हामी जानेछु यसो हेर्नुहोस् है। लु हेर्नुहोस् गाडी, हेर्नुहोस् हाम्रो गाडी देखाने यतातिर। लु हाम्रो गाडीहरू हेर्नुहोस्, लु त्यसरी छ र त्यसरी जाँदैछ हाम्रो। हेर्नुहोस् यो हाम्रो गाडी हो। लु हेर्नुहोस् कसरी पार भयो। ल हेर्नु, म यति दूरबाट यहाँनिर यहाँ नेपालमा यसरी मेरो आफ्नो भक्तगणहरूको भित्रभित्र जग्गा जग्गामा पूजा गर्नु आएको छु है।
भवाल हानिदिँदो रहेछ।
त्यो हेर्नुहोस् यस्तो क्रममा यस्तो भइरहेको छ नदी। बिचरा अरू त छोड्नुहोस्, म त गइहाल्छु। फेरि पनि जो पीडित बिमारीहरू छ, जो स्टुडेन्ट छ, पीडित बिमारी छ, जो डेलिभरीहरू छ, उसको लागि कति उयो छ, डक्टरको जरुरत छ। त्यो यस्तो नदीहरू ठुल्ठुलो अहिले ज्यादा छैन, लगभग हामीहरू रातभरिमा हामी बस्यो होला, रातभरिमा यसरी खोला बढ्यो, यत्रो ठुलो खोला भयो हेर्नुहोस् है होइन। यस्तो यसरी म यसरी गर्दै यसरी पूजापाठ गर्दै हिँडिरहेको छु अरू गइरहेको छु भित्रभित्र नेपालको कुना कुनामा जग्गामा अहिले म पूजा गर्दै जानेछु, ठिक छ नि। राम्रो काम गर्छु, नराम्रो काम गर्दैन, ठिक छ नि। धर्मको रास्तामा हिँड्छु, अधर्मको रास्तामा हिँड्दैन। ल फेरि हेरौँ अब कहाँनिर कुन चाहिँ खोला।
आएर रेप भएर आएर फेरि आउट भयो भने मात्रै निक्लिने हो होला, सानो सानो कता कता। बाढी आएपछि बल्ल त
दुईवटा खोला त ठुल्ठुलो नदी तरेर आए के अरे होइन, दुईवटा नदी तरेर आए र यो अन्तिम नदी छ। यहाँ चाहिँ यो नदी चाहिँ ठुलो भएको रहेछ, यो अझै बढेर आएको रहेछ। त्यो आगे हेर्नुहोस् पुरै कालो निलो भएको छ है। त्यहाँ पनि अगर धेरै पानी बढेर आयो भने चाहिँ हामी पार हुन सकेन, यता न उता हुन्छ, बिचमै बास गर्नुपर्छ। त हेर्नुहोस् अब हामी यहाँ फेरि दुविधामा परिरहेको छु है, यहाँनिर फसिरहेको छ हामीहरू। ल ल इस पुरा फसेछु सबै, हामी वहाँबाट पार भएर आए गाडीहरू, फेरि यहाँ यसरी हामी फसिरहेको छु हेर्नुहोस् है। इस र यसरी जानुपर्छ। हाम्रो जो कारम छ आफ्नो जो धर्म छ हामी गर्नुपर्छ होइन। लु हेर्नुहोस् यसरी लु, ओ ओ ओ
आधी होइन त, होइन डेन्जर हो।
यो हाम्रो गाडी आयो हेर्नुहोस्। लु ल ल ल ल ल सट्टै पार भयो। ल कति पर्छ? क्लास 9 10 गुड क्लास 12 सेकेन्ड बाटी छ नि, उता हेर है, बाटी हुनुपर्छ त होइन?
त्यही त बाटी छ त।
कहिले बाटी हुने नि? Very good.
नानीहरूकै स्कुले।
ए म यसो भन्छु नि, कल गर्छु ल गाडी।